संसदमा कालो चस्मा लगाएर नआउनु भन्न थाले। कसको आधारमा लगाइरहेको छौ यो? हिजो कसैलाई पनि व्यक्तिगत रूपमा भेट्दिन भन्थ्यौ। कति देशको सम्प्रभुता स्वाधीनता म्यानेज गर्यौ। भारतबाट विक्रम मिश्री नरेन्द्र मोदीका दूत भएर परराष्ट्र सचिव आउँदाखेरि भेट्दिन भन्ने मान्छे कुमार बेन भन्ने तिम्रो सहयोगी मान्छेलाई रेल चढाएर दिल्ली पठाएर अजित डोभाललाई भेटेपछि अनि अहिले व्यक्तिगत रूपले भारतीय राजदूतलाई भेट्न थाल्यो होइन? अहिले के भनेर भोट हालेका थियौ नेपाली जनताले? सिंहदरवार डढाएको कुरा ठिक छ भनेर भोट हालेका थियौ। अनि सिंहदरवारलाई स्याल दरबार बनाउनु पर्छ भन्ने, स्याल बस्ने ठाउँ राख्नुपर्छ भनेर भोट हालेका थियौ। नेपालको स्वाभिमान इतिहास हामीले भारत मिचेका थियौँ भनेर भोट हालेका थियौ। अनि प्रधानमन्त्रीको सल्लाहकारका रूपमा बसेका 30औंजना मान्छेहरू राज्य कोषबाट कति सम्पत्ति लुट्छन्, त्यही लुट गर्नका लागि हालेका थियौ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानले राखेको संस्था छ, भ्रष्टाचारका लागि कारवाही गर्ने भनेर रामेश्यामेलाई किन पक्रिनस् भनेर तिमीले भोट हालेका थियौ। अनि छिमेकी देश हाम्रो चीनसँगको जुन सम्बन्ध, भारतसँगको जुन सम्बन्ध हो, नेपाल बफर जोन, चीन र भारत शत्रु देशको बीचमा रहेको देश हो भनेर त्यो बफर स्टेट भनेर भोट हालेका थियौ। प्रधानमन्त्रीजीले राष्ट्रको नाउँमा सम्बोधन गर्ने र उहाँले आफूले प्रयोग गरिराखेको फेसबुक मार्फत, निजी च्यानल मार्फत सार्वजनिक गर्ने र त्यसबापत 1,17,000 कि 77,000 कति प्राप्त गरे अरे प्रधानमन्त्रीजीले भन्ने कुरा सार्वजनिक रूपमा देखिएको छ। तपाईँ कसको प्रधानमन्त्री? रेडियो नेपाल, नेपाल टेलिभिजन अथवा सरकारी आम सञ्चार संस्था अथवा हाम्रा आम सञ्चार संस्थाहरू जो नेपाल सरकार अन्तर्गत सूचना जे जे जहाँ प्रविधि मन्त्रालयमा दर्ता भएका होलान्, तिनीहरूले पाउने विज्ञापन अन्त्य गरेर तिनीहरूको जीवन निर्वाहको अधिकारलाई निस्तेज गर्ने काम जे गरेको छौ। अनि त्यस्ताले सिंहदरवारको नाउँ फेर के राख्ने? बरफ बाघ राख्ने होला उता पारीतिरको कता कतातिरको। र त्यसको ऐतिहासिक सम्पदालाई परिवर्तन गर्नुपर्ने त्यो म्यान्डेट तपाईँलाई नेपाली जनताले दिएको छ।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुन्छ सर?
चल्दैछ।
हजुर। अब अहिले यतिखेर यो सुशासन न्याय दिनको लागि गठन भएको दुई तिहाईको सरकार, अहिले यतिखेर जनताहरू एक सिलिन्डर ग्यासको लागि पनि लाइनमा दिनभरि लाइन बस्नमा लागेका छन्। न्यायको लागि एकजना चेली निर्मला पन्त जुन बलात्कारमा परेकी भनेर चाहिँ उहाँको चाहिँ न्याय कहिले हुन्छ, कहिले पाइन्छ भनेर गृहमन्त्रीलाई प्रश्न सोद्धाखेरि अब यसको उत्तर मसँग छैन भन्न थाल्नु भएको छ। अब देश कतातिर जाँदैछ?
तपाईँले अहिले उठाउनु भएको दुईटा कुरा, विदेश अथवा छिमेकी मित्र राष्ट्रबाट ग्यास आयात हुने होला, हुन्छ, र त्यसै गरेर इन्डक्सन चुलो पनि प्रयोग गर्नको लागि सरकारले भनेको छ।
हो
यो कति नालायक सरकार होला। तपाईँ ग्यास आपूर्ति गर्न सक्नुहुन्न, त्यसको बारेमा फेरि कुरा गरौँला। विकल्पमा विद्युतीय चुलो प्रयोग गर्नलाई तपाईँ जे भन्नुहुन्छ अनि घरेलु काममा प्रयोग भएको विद्युतको बिलमा तपाईँ भ्याट लगाउनुहुन्छ। भारतबाट 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने कर लगाउने भन्नुहुन्छ। नेपालमा मल नपाएर सीमाबाट गएर एक बोरा मल लिएर आयो भने उतै 38-40 दिन थुनामा बस्नुपर्छ। अब ग्यासको आपूर्ति चाहिँ निरन्तर छ, सङ्कट चाहिँ बढिराखेको भनेपछि यो सरकार यति नालायक, यति अकर्मण्य रहेछ कि त्यो आपूर्ति भइराखेको ग्यासको वितरणसम्म गर्न सक्दो रहेनछ। नभए किन सङ्कट किन भयो? सङ्कट हुनुको कारण चाहियो, सङ्कट हुनुको कारण त छैन।
हजुर
अनि त्यहाँबाट जसरी भारतबाट ग्यास आपूर्ति हुने कुरा हो त्यसको निरन्तरतामा कुनै तलमाथि भएको छैन भनेपछि नागरिकले ग्यास नपाउनु त्यो सरकारको अकर्मण्यताभन्दा बाहेक के हो त? यस कारणले गर्दाखेरि आन्तरिक रूपले यो सरकारको असफलता, शिक्षामा कर, स्वास्थ्यमा कर, अब त चुलोमा कर, त्यो विद्युतमा कर लगाएपछि त्यो चुलोमा कर लाग्यो कि लागेन? यसै कारणले गर्दा यो वास्तवमा नेपाली जनताको दुई तिहाईको सरकार भनेको नेपाली जनताको दुई तिहाईको प्राविधिक सरकार हो भन्ने मैले चाहिँ बुझ्न थालेको छु।
प्राविधिक मात्रै
होइन भने फेरि पनि मैले निवेदन गरेँ, देशमा ग्यास आपूर्तिको लागि हामीले जहाँबाट ल्याउँछौँ किन्छौँ एकरति बाधा व्यवधान अवरोध छैन, वितरणमा किन यस्तो भएको छ त? त्यति ल्याएको ग्याससम्म जनतासँग पैसा लिएर दिन सक्नुहुन्न,
आयल निगमले भनिरहेछ ग्यास टन्न छ भन्छ, तर हाम्रो हिसाबमा
अब कसले खान्छ त त्यो? मैले सुन्दै थिएँ ग्यासको लाइनमा जनता बसिराखेका छन्, एउटा डिपोबाट प्राइभेट गाडीमा 4 सिलिन्डर खुरुखुरु हालेर उताउतै भाग्यो भन्दा त्यहाँ पब्लिकले जिन्दाबाद मुर्दाबाद नारा लगाए भन्ने पनि सुनेको छु। भने यो कुनै सरकार हो, यो राज्य हो, यो दुई तिहाई हो, यसलाई पत्याउनै भने। त्यसैले मैले प्राविधिक दुई तिहाईको सरकार भने नेपाली जनतालाई सेवा सुविधा प्रदान गर्ने पूर्ण रूपले असफल सरकार।
अब यो जुन निर्मला पन्तको हत्यारा पत्ता लगाउने कुरा अब पहिल्यैदेखि यो जुन निर्मला पन्तको जुन हत्यारा पत्ता लगाइयोस् भनेर नारा जुलुसहरू भइराखेको थियो। अब यसको कुरा गर्दाखेरि कहिले चाहिँ न्याय पाउँछन् हाम्रो चेलीले, कहिले चाहिँ पत्ता लगाइन्छ हत्यारा भन्दाखेरि गृहमन्त्रीको जवाब सुन्नु भएन। हेर्नुहोस् त
फेरि पनि मलाई चाहिँ भन्नुहुन्छ भने जसले गृहमन्त्रीजीलाई यो प्रश्न सोध्यो र उहाँको जुन प्रकारको जवाफ आयो, राज्यले, दुनियाँले, जनताले, संसारले, संसदले, यो देशका सबै ज्ञानी, विद्वान, बुद्धिजीवी, राजनीतिक जे जे छन् ले बुझुन्, थाहा पाउन् कति योग्य क्षमता भएको मान्छे दुई तिहाईको सरकारको गृहमन्त्री भएको रहेछ। अयोग्यताको यहाँभन्दा ठुलो प्रमाण के हुन्छ? उहाँले भन्नुभएको कुरा जे सार्वजनिक रूपमा सुनिएको हो, तपाईँको सरकार बन्दाखेरि यो कुराको किन छानबिन गर्नु भएन?
हो।
संसदमा बसेर अथवा सरकारमा बसेर, राज्य सत्तामा बसेर हिजोको सरकारले गरेको थिएन त्यसकारण मैले गर्दिनँ भन्ने हो भने तपाईँको औचित्य के? एक, र त्यो भाषा प्रयोग गरेको हेर्नुहोस् तपाईँहरूले नि, मान्य सदस्यज्यू, हिजोको जुन राज्य प्रणाली राज्य सरकार थियो होला, त्यो सरकारले जे कुरा गर्यो गरेन त्यसको जस अबजस तपाईँहरूले पनि लिने कि नलिने भन्ने खालको रेस्पोन्स हुन्छ गृहमन्त्रीको कि यो प्रश्न नसोध, हिजो तैँले के गरेका थिइस्, यो पानी बान्डा आएको भन्, टिओबीको त्यो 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 टाटो खोल्ने, त्यो टाटो छ्यापेर हिँड्ने भन्दा बाहेक के हैसियत रहेछ त? संसदमा बोल्ने भाषासम्म थाहा छैन। त्यस्तो दुई तिहाईको सरकार, लोकतन्त्र प्रजातन्त्र, त्यो भदौ 23 र 24 को घटना पछाडि बनेको यत्रो लोकतान्त्रिक प्रजातान्त्रिक सरकार, त्यो सम्पूर्ण भदौ 23-24 को घटना र त्यसमा संलग्न हुन त देखाइएका जे शान्ति सुव्यवस्था सुशासन समृद्धि समुन्नति भनेको नारामा भएको कुरा, त्यो शान्ति सुशासन समृद्धि अनुशासन नीति नियम पद्धति प्रणाली सबै ध्वस्त भएन भने के औचित्य र?
अब भन्दाखेरि आलोचना गरिए जस्तो मात्रै हुन्छ। अब हिजो मात्रै एकजना सभासदले, त्यो हरि ढकाल भन्ने राज्यसभाको सभासदले सिंहदरवारको नामै परिवर्तन गरिदिउँ, त्यसलाई चाहिँ अनामनगर दरबार राखिदिउँ, खोइ यस्तै के के भनिरहेको थिए। उहाँले किन यसरी दरबारको चाहिँ नामै परिवर्तन गर्न खोजिरहेको?
तपाईँले नेपाली नै नाउँ नराख्नुहोस् न, किन नेपाली भए? नेपाली भने के? नेपाली भनेको श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा विक्रम सम्वत, मलाई लाग्छ आज विक्रम सम्वत 2083 भनेपछि आजभन्दा 300 वर्ष अगाडि 1726-29 मा यो राष्ट्र निर्माण गर्दा यसको नाउँ नेपाल किन राखे अथवा त्यतिखेर यो देशको नाउँ किन नेपाल रह्यो भने ने मुनिद्वारा पालित संसारका चराचर जगतको कल्याण होस् भन्ने हाम्रा ऋषि महर्षिको नाउँद्वारा त्यसले पालन पोषण गर्ने त्यो सद्भावको कारणले यो मुलुकको नाउँ नेपाल भयो भने अब त्यो इतिहासको निरन्तरतामा आजभन्दा 109 कि 129 वर्ष अगाडि बनेको सिंहदरवारको अस्तित्व समाप्त गरेर तपाईले 23-24 को घटनामा सिंहदरवार आगो लगाउने कुरामा तपाईको पार्टीका को को मान्छेहरूको नाउँ राष्ट्रिय मानवाधिकार आयोगले सार्वजनिक गरेको छ र त्यो आगो लगाउने मध्ये कतिजना तपाईहरू मान्य भएर त्यो संसदमा बस्दै हुनुहुन्छ। जसलाई आगो लगाइयो त्यसैको नाउँ सिंहदरवार भनेर हामीले मान्छौँ भन्या हो। हामीले आगो लगाएर डढाइसक्यौँ, सिद्धाइसक्यौँ, यो किन चाहियो भन्या हो? होइन भने राज्य सञ्चालन गर्ने राज्यको प्रमुख प्रशासकीय सचिवालय त्यो सिंह जस्तो, जंगलको राजा सिंह जस्तो,
उहाँले त सिंह पनि भन्छ।
पशुको राजा हात्ती जस्तो बलवान, त्यस्तो भनेर यो देश सिंहको जस्तो ताकत, बुद्धि, ज्ञान, क्षमता, बल, बर्कत कसैसँग नझुकिकन संसारमा आफ्नो अस्तित्व राख्छ भने हो त्यो सिंहदरवार भने। स्याल दरबार राख्थ्यो नि त। र तपाईहरू जस्तै यस्तै पात्र प्रवृत्ति र चरित्रका पात्रहरू हुने हो भने यो देशमा सिंहदरवार हुन्थ्यो। सिंहासन भन्छौँ नि राज्य चलाउँदाखेरि त्यो सिंहासनमा त्यहाँ राज्य सत्ता चलाउनका लागि राजगद्दीमा बस्यो भने राज सिंहासन, तपाईँ त्यो ठाउँमा बस्नु पर्यो भने कुर्सी, मेच, गुन्द्री, दरी, कार्पेट। यस कारणले गर्दा जसलाई आफ्नो राष्ट्रको स्वाभिमानमा गर्व छैन ती नेपाली जनताका प्रतिनिधि हुन्। नेपाली जनताले तपाईलाई यसो भन्ने अधिकार कहिले दिए? नेपालको स्वाभिमान, राष्ट्रियता, इतिहास, भूगोल हामीले अर्काको देश मिचेका छौँ भन्ने, अनि हामीले नेपाल र नेपालीको शान्ति, सुख, समृद्धिका लागि, नेपाली जनताको हित कल्याणका लागि तपाईहरूलाई नेपाली जनताले मतदान गरेर पठाएको यसै गर्नलाई हो। तपाईलाई त्यो नेपाली जनताले जुन मत दिए होला, अब तपाईँ त्यो नेपाली जनताको मताधिकारमा रहेर मान्य हुन तपाईलाई नैतिक र राजनीतिक के हैसियत बाँकी छ? कानुनी रूपले बाँकी होला। यसकारण जसलाई आफ्नो मुलुकको भूगोल, इतिहास, सभ्यता, संस्कृतिसँग गर्व छैन त्यस्तो पनि संसद हुन्छ, मान्य हुन्छ। कसलाई भन्न जाने? यसै कारणले गर्दा के रोजे नेपाली जनताले, अब त्यसको विद्रोहका लागि नेपाली जनता आफै सडकमा आउनुपर्छ। होइन भने यी पात्रहरूबाट मुलुकको कुनै स्वाधीनता, सम्प्रभुता, अखण्डता, इतिहास, भूगोल, सभ्यता, संस्कृति मलाई लाग्छ यही पाराले कायम हुँदैन।
अब प्रधानमन्त्री बालेन शाहले स्ट्याटस लेख्नुभयो, लगभग बहुमतको सरकारमा एक्लै परे, अब पहिले पनि एक्लै थिएँ, अब पनि एक्लै परे, एक्लै चलाउँछु भन्ने जसरी लेख्न थाल्नुभयो। लगभग 51 जना सल्लाहकार छ भन्ने सुनेका हामीले, अब उहाँ एक्लै पर्नुभयो, के भन्नुहुन्छ?
अहिले मैले तपाईलाई जे निवेदन गरेँ त्यो निवेदन मैले अहिले भर्खरै तपाईलाई गरेको निवेदनको अहिले यो प्रश्न चाहिँ प्रमाण हो।
हजुर,
होइन भनेदेखि लगभग 2/3 पार्टीको सरकारको प्रधानमन्त्री तपाईँ कसरी एक्लै हुनुभयो र तपाईहरूलाई लाज छ कि छैन भनेको, अथवा नेपाली जनतालाई आफ्नो स्वाभिमान थाहा छ कि छैन? म तपाईलाई निवेदन गरौँ, जुलियस सिजार संसदमा अध्यक्षता गरेर बसिराखेका थिए। एउटा ब्रुटस भन्ने मान्छेले आएर उहाँलाई छातीमा छुरी घोप्यो र मारिदियो। र जुलियस सिजार ब्रुटस भन्ने मान्छेले, अनि जुलियस सिजार अब त्यहाँ मारिए। यसरी चौरीमा ल्याएर सार्वजनिक ठाउँमा जुलियस सिजारको लास लड्यो, लास राखेको छ।
र जो छुरी घोप्ने हो त्यसले बोल्न थाल्यो, मैले किन जुलियस सिजारलाई यो स्ट्याब गरेँ भन्दाखेरि उसले भन्दै गर्दा भन्यो, as he was ambitious I slew him. त्यो यति महत्त्वाकांक्षी मान्छे थियो, त्यसलाई मैले चाहिँ त्यस कारणले गर्दाखेरि मैले त यो मेरो देशको राष्ट्रको लागि हत्या गरेँ भन्यो। जनताले वा ब्रुटस भनेर ताली पड्काए। अनि होइन, यसले पटक पटक रोमन साम्राज्यलाई संस्थागत गर्ने काम कार्यवाही गरेन, यो निरङ्कुश भयो, त्यसकारण मैले उ गरेँ भनेर भन्यो। फेरि पनि जनताले ताली पड्काए। तर जब अब त्यो एन्टोनियो ब्रुटस जब बोलेर उठ्यो अनि एन्टोनियो भन्ने जुलियस सिजारको साथी बोल्न थाल्नुभयो, my beloved countrymen, if you have tears in your eyes, this is the right time to shed them. आदरणीय जनसमुदाय, यदि तपाईहरूको आँखामा आँसु छ भने आज त्यो चुहाउनुहोस्। वाइ भनेर करायो मास। अनि अहिले ब्रुटसले भन्नुभयो, जुलियस सिजार त साह्रै महत्त्वाकांक्षी थियो, त्यसलाई मैले छुरी घोपेर मारे भने। त यत्रो रोमन साम्राज्य बनाउँदाखेरि जुलियस सिजारलाई त हामीहरूले 10 चोटि त सम्राट हो भन्यौँ, होइन म सम्राट हुन्न, म सारा रोमन साम्राज्यका आम जनता जस्ता छन् म त्यस्तै भएर बस्छु, जसले सम्राट हुन मानेन। Who refused to be a के भन्छ monarch as he was ambitious, जसले सम्राट हुन चाहेन त्यो के महत्त्वाकांक्षी थियो? No, he was not ambitious भनेर फेरि मास गरायो। अनि त्यसै भन्दै गर्दा अनि होइन यसरी रोमन साम्राज्यको संसारमा ज्योति फैलायो जुलियस सिजारले, त्यो मान्छे महत्त्वाकांक्षी थियो भन्दा होइन भन्यो। त्यसो भने ब्रुटसले as he was ambitious I slew him भन्दा किन ताली पड्काउनु भयो भने, no Brutus you are traitors भन्न थाल्यो। अब त्यो मास होइन, अब त यो त्यो यत्रो ठुलो योगदान दिने मान्छेलाई मार्ने, त त रोमन साम्राज्यको अपराधी पो रहेछस् भनेर त्यही मासले ब्रुटसको घरमा गएर आगो लगाएर डढायो। मास हेर्नुहोस्, अहिले के भनेर भोट हालेका थियौ नेपाली जनताले? सिंहदरवार डढाएको कुरा ठिक छ भनेर भोट हालेका थियौ। अनि सिंहदरवारलाई स्याल दरबार बनाउनु पर्छ भन्ने, स्याल बस्ने ठाउँ राख्नुपर्छ भनेर भोट हालेका थियौ। नेपालको स्वाभिमान इतिहास हामीले भारत मिचेका थियौँ भनेर भोट हालेका थियौ। अनि प्रधानमन्त्रीको सल्लाहकारका रूपमा बसेका 30औंजना मान्छेहरू राज्य कोषबाट कति सम्पत्ति लुट्छन्, त्यही लुट गर्नका लागि हालेका थियौ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानले राखेको संस्था छ, भ्रष्टाचारका लागि कारवाही गर्ने भनेर रामेश्यामेलाई किन पक्रिनस् भनेर तिमीले भोट हालेका थियौ। अनि छिमेकी देश हाम्रो चीनसँगको जुन सम्बन्ध, भारतसँगको जुन सम्बन्ध हो, नेपाल बफर जोन, चीन र भारत शत्रु देशको बीचमा रहेको देश हो भनेर त्यो बफर स्टेट भनेर भोट हालेका थियौ। बा गर्दा गर्दै अहिले बालेन शाहको पार्टीको सभामुख संसदमा कालो चस्मा लगाएर नआउनु भन्न थाले। कसको आधारमा लगाइरहेको छौ यो? हिजो कसैलाई पनि व्यक्तिगत रूपमा भेट्दिन भन्थ्यौ, कति देशको सम्प्रभुता स्वाधीनता म्यानेज गर्यौ। भारतबाट विक्रम मिश्री नरेन्द्र मोदीका दूत भएर परराष्ट्र सचिव आउँदाखेरि भेट्दिन भन्ने मान्छे कुमार बेन भन्ने तिम्रो सहयोगी मान्छेलाई रेल चढाएर दिल्ली पठाएर अजित डोभाललाई भेटेपछि अनि अहिले व्यक्तिगत रूपले भारतीय राजदूतलाई भेट्न थाल्यो होइन? अनि भदौ 13 र 17 नेपालमा भदौ 3 देखि 17 सम्म तिमीले नेपालमा तिब्बत मामिलासँग लिएर अन्तर्राष्ट्रिय सम्बन्धी गोष्ठी गर्ने भनेर तिमीले दिएको अनुमति चीनको दबाब र आपत्तिमा अहिले स्थगन गर्यो होइन? हिजो त डिप स्टेट भन्थ्यौ त, अनि आज त्यो चीनका राजदूतले त्यो कुराको आपत्ति जनाएपछि तिमीले त्यो कार्यक्रम अहिले रद्द गर्यौ होइन? के रह्यो तिम्रो हैसियत? अनि हाम्रो असंलग्न परराष्ट्र नीति अहिले कहाँ लगेर कहाँ पुर्याउँदैछौ? यस कारणले गर्दाखेरि हामीले नेपाली जनताले गएका काङ्ग्रेस, एमाले, माओवादी, 12 बुँदे समझदारीका जे जे वाहकहरू थिए तिनीहरूको विकल्पमा तपाईहरूलाई मतदान गरेको कुरा वास्तवमा यो नेपाली जनताको लागि घात हो कि होइन भने प्रधानमन्त्रीजीले राष्ट्रको नाउँमा सम्बोधन गर्ने र उहाँले आफूले प्रयोग गरिराखेको फेसबुक मार्फत, निजी च्यानल मार्फत सार्वजनिक गर्ने र त्यसबापत 1,17,000 कि 77,000 कति प्राप्त गरे अरे प्रधानमन्त्रीजीले भन्ने कुरा सार्वजनिक रूपमा देखिएको छ। तपाईँ कसको प्रधानमन्त्री? रेडियो नेपाल, नेपाल टेलिभिजन अथवा सरकारी आम सञ्चार संस्था अथवा हाम्रा आम सञ्चार संस्थाहरू जो नेपाल सरकार अन्तर्गत सूचना जे जे जहाँ प्रविधि मन्त्रालयमा दर्ता भएका होलान् तिनीहरूले पाउने विज्ञापन अन्त्य गरेर तिनीहरूको जीवन निर्वाहको अधिकारलाई निस्तेज गर्ने काम जे गरेको छौ, यो के देशकै सरकार हो? यो नेपाली जनताले यसै भनेर तपाईलाई मत हालेका थिए। यस कारणले गर्दाखेरि अहिले देशको इतिहास सिंहदरबार डढाएको हामीले हो देखिस् भनेर जे जे अब आम सञ्चारमा आएका छन् तपाईहरूले नाइ भन्न सक्नुहुन्न, तर त्यही सिंहदरबार डढा र त्यसैको खरानीमा अहिले चुनाव जितेर आउनु भएको छ। अनि त्यही भित्र बसेर सिंहदरबारभित्रै बसेर सिंहदरबार समाप्त गर्छु भन्नु कहाँ खोज्ने? नेपालको लागि शत्रु खोज्न चाहिँ कहाँ जाने? नेपालको इतिहास मेटाउनका लागि नेपाली जनताले तपाईँलाई मत दिएको हो। यसै कारण यो राज्य प्रणाली, यी व्यक्तित्वहरू, यिनीहरूबाट मुलुकको हित, कल्याण, शान्ति, सुख, समृद्धि हुन्छ भन्ने कुरा विश्वास गर्ने कुनै आधार रहेन।
देशमा हिन्दू राष्ट्रको लागि भनेर विभिन्न आवाजहरू उठिरहेका छन्। अब प्रधानमन्त्रीले एक राज संस्था स्थापना गर्छ भनेर एक खालको यहाँ कुराहरू पनि उठ्ने गरेको थियो। अब त त्यो बोली पनि बन्द भयो होला सायद, किनभने उनले चाहिँ बालेन शाहले हिन्दू राष्ट्रको चाहिँ मुद्दा अगाडि बढायो भने राजा जोडिन्छ, त्यो कारणले म हिन्दू राष्ट्रको कुरा पनि अगाडि बढाउँदिनँ, अब राज संस्थावादी पनि म होइन, यो जुन सङ्घीयता पनि खारेज गर्दिनँ भन्ने जस्तो कुराहरू पनि गरे। तर गृहमन्त्रीले चाहिँ गएर यो सुनसरीको घटनामा बोल्दाखेरि त्यहाँका जुन अब हिन्दू सम्राट सेनाहरू भन्ने छ, त्यहाँ चाहिँ वार्तामा चाहिँ 3 महिनाभित्रमा हिन्दू राष्ट्रको लागि सम्बन्धित पक्षसँग वार्ता गरिनेछ, सम्बन्धित व्यक्तिहरूसँग नि वार्ता गरिनेछ र यो मुद्दालाई अगाडि बढाउँछु भनेर 3 महिनाको समय माग्नु भएको छ। अब यो जुन दुईजनाको गृहमन्त्री र प्रधानमन्त्रीको कुराहरू छ नि, यो एक आपसमा किन बाझिएको छ?
यसैले मुलुक कसले चलाएको छ? प्रधानमन्त्रीले भनेअनुसार अब हिन्दू राष्ट्र राज संस्थाको बारेमा मसँग कुरा नगर्नु भनेर मधेसवादी दलसँग जे भन्नुभयो, गएको 21 गतेको निर्वाचनमा मधेसवादी दल सिके, राउत साउद, उपेन्द्र यादव लगायतका ती राजनीतिक शक्ति कहाँ पुगे? मटियामेट भए होइनन्? मधेस is not Nepal भन्नेलाई त नेपाली जनताले भोट हालेन नि त।
हो
अनि अहिले तिनीहरूसँगै होइन म राजा ल्याउँछ भन्ने, सङ्घीयता खारेज गर्छ भन्ने होइन, म त एकदम तिमीहरूकै साथमा छु भनेर बालेनजीलाई किन भन्नु पर्यो? तपाईँले अस्ति चैत 13 गते, 82 चैत 13 गते शपथ ग्रहण गर्दा हिन्दू बटुक बौद्ध भिक्षुहरूको सामने त्यो हिन्दू ग्रन्थहरूलाई राखेर शपथ ग्रहण गरे होइन प्रधानमन्त्री पदको?
हो,
अनि अहिले अस्ति शपथ ग्रहण गर्दा त्यो व्यवहार गर्ने, अनि अहिले त्यो मधेसवादी दलहरूलाई भेटेर यो कुरा भन्ने भनेपछि कसको इच्छामा चल्दै हुनुहुन्छ तपाईँ? कहीँ ठेगान छ तपाईँको बोलीको? पहिले तपाईँ एकदम नबोलेर महान जस्तो जे देखाउनुहुन्थ्यो, अहिले त तपाईँ आ गर्ने बित्तिकै त केही ज्ञानै रहेन रहेछ कि भुत्रो बोल्नु भने। यसै कारणले गर्दाखेरि अब तपाईँको त्यो कुरामा 2 महिना 3 महिनाको अन्तरमा हेर्नुहोस् यो कति कुन स्तरका मान्छे रहेछन् यिनीहरू भनेर। अनि फेरि अहिले अब सुदन गुरुङजीले मधेसमा गएर यो गतिविधि गर्नुभयो भन्यो, मेरो चाहिँ एकदमै अत्यन्तै फरक धारणा छ। त्यो 10 गते आइतबार, यही साउनको 10 गते त्यो बोलबमको कार्यक्रम अथवा त्यो के मूर्ति सुर्ती विसर्जन त्यो राति किन गर्नु पर्यो? अनि राति गर्नुभयो। त्यो डिजे एकदम चर्को स्वरमा मानिसहरू सुतेका मानिसहरूलाई डिस्टर्ब गर्ने गरी किन बजाउनु पर्यो? अनि बजाएर आउँदै गर्दा यही बाटो यसरी गयो होला, कसैले घरको झ्यालबाट ढोकाबाट घरबाट करायो होला, ए यत्रो यो डिस्टर्ब नगर भन्यो होला। त्यो बजाउँदै गर्दा त यदि त्यो यात्रा थियो भने त हिँडिरहन्थ्यो नि, यी त उभिँदैन। अनि त्यसो भन्ने बित्तिकै त्यो किन उभियो, त्यो यात्रा किन उभियो? र उभिएपछि केही क्षणमा अथवा तत्कालै हिन्दू र मुस्लिमको नाउँमा दङ्गा भयो। तपाईँले घरबाट यो डिजे सिजे नगरा नबजा भन्ने बित्तिकै 5-10 मिनट हुँदा नहुँदा 100-200 मुस्लिम धर्मावलम्बी नेपालीहरू किन जम्मा भए? र जम्मा भएर दुई थरीको बिचमा द्वन्द्व गर्नुपर्ने कारण के थियो? तपाईँले त डिजे बजाएको हो, तपाईँको पनि आफ्नो सर्वधर्म समभाव, तपाईँ मुसलमानहरूको पनि आफ्नो धर्म होला, मस्जिद होला, जे जे होला, राज्यले मक्का मदिना जानको लागि त्यो मुसलमानहरूलाई आह्वान गरेको हुन्छ, उनीहरू किन झगडा गर्नु पर्यो? अनि हिन्दू र मुस्लिमको नाउँमा झगडा लगाएर जब झगडा सुरु भयो अनि बत्ती गयो, बत्ती कसले निभायो? बत्ती निभाएपछि मात्रै प्रहरी आएर गोली चल्यो। बत्ती नमरिकन किन आएन प्रहरी? आएपछि गोली चल्यो। गोली त हिन्दू हो भन्ने मान्छेहरूलाई मात्रै लाग्यो, त्यो बन्दुकलाई थाहा थियो यो हिन्दू हो यसलाई लाग्नुपर्छ, यो मुसलमान हो यसलाई लाग्नु हुँदैन। अर्को पक्ष भएको भए पो हुन्छ, अर्को पक्षै छैन। एउटा बहाना बनाउनु भयो र त्यो बहाना बनाउने काम, त्यो षड्यन्त्र गर्ने काम, त्यो बोलबम धाममा त्यहाँ प्रवेश गर्न जाने तीभित्रै पश्चिमा शक्तिको खेल थियो धार्मिक द्वन्द्व उकास्नका लागि। होइन भने अहिले तपाईँले भने जस्तो सुदुन गुरुङजीले सहीछाप गर्नुभएको कागजमा तपाईँ र म हिन्दू र मुसलमान हाम्रो बिचमा झगडा भयो, ऊ गृहमन्त्री भएर मिलाउन आएको रहेछ, तपाईँको सहीछाप छ? मुसलमानको सहीछाप छ त्यहाँ? छैन। मुसलमान र हिन्दूको झगडा भएको छ अनि हिन्दूसँग सम्झौता गर्छ भनेपछि मुसलमानहरू यो देशका नागरिक होइनन् भने हो? अथवा मुसलमान हिन्दू सेनासँग मात्रै तपाईँले सहीछाप गर्नुभयो भने म मुस्लिम रहेछु, तपाईँ गृहमन्त्री र त्यो हिन्दू सम्राट सेनासँग गरेको त्यो सम्झौता मैले किन मान्ने? मैले सही गरेको छ? यति त बुझ्नुहोस् यार तपाईँहरू पनि, कसले गरे आयो? आजभन्दा 3 वर्ष अगाडि नै नेपालको सशस्त्र प्रहरीको एउटा टोलीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई प्रतिवेदन दिएको रहेछ, नेपालमा अहिले यति हजारौं विदेशी एनजिओ र आइएनजिओ को घुसपैठ छ, अर्बौंको सम्पत्तिको चलखेल छ, यी काठमाडौँका यी गुम्बा सुम्बाहरू जे जे छन्, अनि त्यो सबै घुसपैठियाको कारणले गर्दा मधेसमा हाम्रो सामाजिक सद्भावलाई विभाजन गराउने तत्त्वहरूको सक्रियता छ भनेको छ। ठ्याक्कै अहिले मधेसमा त्यो आन्दोलन हुने बित्तिकै मधेसवादी दल मात्रै जो चुनाव जितेका छैनन्, बालेन शाहजी भेट्नुहुन्छ, चुनाव लडेर मधेसमै भएका अरू गैर मधेसी राजनीतिक पार्टी पनि त होला नि, तिनीहरूलाई किन भेट्नुहुन्न भने यो जुन रिपोर्ट आजभन्दा 3 वर्ष अगाडि नै आएको थियो, 23-24 को घटनामा यो संलग्नता किन थिएन? त्यो भी त थियो। अब अहिले तपाईँले कोसँग हस्ताक्षर गर्नुभयो रे? हिन्दू सम्राट सेना। तपाईँ गणतन्त्रको गृहमन्त्री भएर हिन्दूसँग सैछाप गर्न पाउनुहुन्छ? कुन नियम, कुन ऐन, कुन कानुन?
अनि सम्राट, सम्राट भने के? राजा।
सम्राट भन्ने राजा।
अनि राजा चाहियो हो त तपाईँलाई? अनि कुन राजा चाहियो अरे भने हिन्दू सम्राट सेना, हिन्दू मान्ने सेना अनि सम्राट चाहियो। नेपाली सेना के हुन्छ? यो मन्त्री हो, यो राज्य सत्ता हो। यो राज्य सत्ता उहाँहरूको मात्रै ज्ञान, बुद्धि, क्षमता, औकात, ताकत यसले चलेको छ। होइन भने तपाईँ गृहमन्त्री भएपछि कतिचोटि मधेस जानुभयो, कतिचोटि तपाईँ गृहमन्त्री भएर प्राइभेट नम्बर प्लेटको गाडी चढेर हिँड्नुहुन्छ? त्यो शिष्टाचार अनाचार हो कि तपाईँ कसैको सिआइडीगिरी जासुसीगिरी गर्दै हुनुहुन्छ? होइन भने किन? के अर्थ छ? तपाईँको प्रधानमन्त्रीको सचिवालयमा रहेका मान्छेहरू सबै प्राइभेट नम्बर प्लेटको गाडी चढ्छन्। त्यो कुन कानुन कुन संविधानले त्यो पदको वैधानिकता छ? बाप। अनि तपाईँ भ्रष्टाचार हो, तपाईँले पक्रिएका मान्छेहरू सदाचार सुशासनको नाउँमा पक्रिएका मान्छेहरू, एउटा मान्छेलाई तपाईँले कसुरदार भन्न सक्नुभयो? यति व्यापारिक क्षेत्रमा तबाह यो जे जे सन्तास फैलाउनु भयो, अनि मालपानीको 8 करोडको गाडी चढेको कारवाही के गर्नुभयो? कसलाई कारवाही भयो? खोइ देशको कानुनले त कसुरदार देखेन होला त, थुनेन त कसैलाई। होइन, अदालतै काम लाग्दैन भनेर त्यही घन्टी पार्टीका मान्य भएका मान्छे भन्छ। देश। अनि त्यो अदालतमा आफ्नो इच्छा बमोजिमको प्रधान न्यायाधीश त नियुक्ति गर्नुभएको छ त, अनि अदालतै काम लागेन भनेर तपाईँहरू नै भन्नुहुन्छ। अनि अदालतका न्यायाधीशहरूलाई महाभियोग लगाउनु पर्छ भनेर तपाईँहरूको पार्टीबाट मुहिम चल्यो, होइन भनेर सरकारले भन्यो भनेर भन्नुहुन्छ। तर संसदको कानुन न्याय तथा संसदीय व्यवस्था समितिमा Amnesty International, Commission of Jurist र ह्युमन राइट्स वाचलाई यिनीहरूलाई बोलाएर स्पष्टीकरण लिने भन्ने तपाईँको हिम्मत छ ह्युमन राइट कमिसनलाई बोलाएर लिने भने तपाईँको मानवाधिकार विधिको शासन न्याय प्रणाली कति ध्वस्त बनाउनु भएछ, अन्तर्राष्ट्रिय जगतमा कति अपमान भयो होला हाम्रो। अनि त्यस्ताले सिंहदरवारको नाउँ फेर के राख्ने? बरफ बाघ राख्ने होला उता पारीतिरको कता कतातिरको। र त्यसको ऐतिहासिक सम्पदालाई परिवर्तन गर्नुपर्ने त्यो म्यान्डेट तपाईँलाई नेपाली जनताले दिएको छ। अनि यो सुन्दा नेपाली जनताले कस्तो राज्य प्रणालीमा, कस्तो राज्य प्रणाली अन्तर्गत कस्ता कस्ता पात्रहरूलाई राज्य सत्तामा पुर्याइएछ भनेर आफै विश्लेषण गर्ने कि नगर्ने, र त्यसको विरुद्धमा नेपाली जनताले आफ्नो क्रियाशीलता प्रदर्शित गर्ने कि नगर्ने? दुई तिहाईको सरकार, कसको सरकार? खोइ नेपाली जनताको सरकार जस्तो त देखिन छाडे त।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।